नमस्कार, शैक्षिक चिरफारमा तपाईलाई हार्दिक स्वागत छ। म प्रकाश नेउपाने। 50औं वर्षदेखि शिक्षकहरूले एउटै खालको मुद्दा अगाडि लिएर आन्दोलन गरिरहनु भएको छ। तर जुन व्यवस्था फेरिए पनि, जुनसुकै पार्टीको जस्तोसुकै सरकार बने पनि शिक्षकहरूका माग सुनवाई भएको छैन। किन पटक पटक आन्दोलन गर्दा पनि शिक्षकहरूको मागको सुनवाई हुँदैन त? आजको कार्यक्रममा हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको शैक्षिक चिरफार कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल शिक्षक महासङ्घका केन्द्रीय उपाध्यक्ष पुष्पराज कुँवर। स्वागत छ सर कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार प्रकाश।
फेरि आन्दोलनको मौसम सुरु भएको हो, भदौदेखि आन्दोलन गर्ने चर्चा छ नि सरहरूको फेरि।
हजुर, हाम्रो तेस्रो राष्ट्रिय परिषदले अस्ति माघ 16 र के अरे यो साउन 16 र 17 मा भएको राष्ट्रिय परिषद, हाम्रो तेस्रो राष्ट्रिय परिषदले अब हाम्रा माग र मुद्दाहरू हजुरले सुरुमा भूमिकामा भने जस्तै 2036 सालदेखि लगातार शिक्षक वर्गले, शिक्षक कर्मचारीले भनौँ न, आन्दोलन गरिराख्नु परेको छ।
हजुर।
अब यो आन्दोलनका केही उपलब्धिहरू पनि नभएका होइनन्, भएकै हो। 36 सालको आन्दोलन, 40 सालको आन्दोलनले पनि केही उपलब्धि भएको हो। जस्तो सरकारी निजामती सरहको तलब स्केलहरू पुर्याएको त्यही बेला हो, दरबन्दी क्रिएट गरेको पनि त्यही बेला हो, नत्र भने अनुदानमा आधारित थियो। एक किसिमको राज्यले केही प्रतिशत केही स्थानीय तहले उठाएर तलब भत्ता खानुपर्ने व्यवस्थाबाट त मुक्ति भएको हो नि त। त्यस्तै गरी पछिका आन्दोलनहरू खास गरी 75, 78, 80, 82, 81, 82 भनौँ न, यो दुईवटा, यो चार तिनवटा आन्दोलन चाहिँ सबभन्दा महत्त्वपूर्ण आन्दोलन हुन् र केही केही उपलब्धि पनि छ। 75को आन्दोलनले पनि हामीलाई केही न केही त दियो, जस्तो 75% दरबन्दीमा रहेका शिक्षकहरू, अस्थायी दरबन्दीका शिक्षकहरूले अस्थायीमा भएका मध्ये 75% स्थायी हुनुभयो नि, अनि बाँकीलाई पनि गोल्डन ह्यान्डसेक भनेर केही चाहिँ नि उपदान जस्तै जस्तै कुराहरू दिएर बिदाई गर्यो राज्यले। त्यो एउटा ठुलो उपलब्धि हो। 63 सालमा पनि हाम्रो 50% टिचरहरू जति दरबन्दीमा अस्थायी हुनुहुन्छ उहाँहरूलाई 50% स्थायित्वमा लग्यो, अनि बाँकी रहेकालाई 75मा लग्यो। अनि त्यो निमिट्यान नहुने गरी काम नभएकोले अहिले पनि बाँकी छन् साथीहरू, अस्थायी दरबन्दीका पनि साथीहरू छन्, साबिक उच्च माविका छन्, राहत छन्, अब इसिडी भयो, अब 18-19 थरीका शिक्षकहरूको दरबन्दी क्रिएट गरेको छ, भनौँ न नाम क्रिएट गरेको छ। ती सबै चिजलाई एकमुष्ट स्थायित्वमा कि लानु पर्यो, होइन, एउटै खाले गर भन्ने खालको कुरा हो। हाम्रा धेरै माग पनि होइनन् क्या, त्यो सबै खाले टिचरलाई एउटै होइन एकद्वार प्रणालीमा लैजाऊ भन्ने हो। अनि राज्यको प्रमुख दायित्व भनेको शिक्षालाई प्रायोरिटी दिने भन्ने नै हो हाम्रो। त्यो कुरामा उहाँहरू मलाई लाग्छ 36 सालदेखिकै आन्दोलनलाई हेर्ने हो भने पनि त्यतिखेरदेखिका अब चाहे जुनसुकै दल, जुनसुकै व्यवस्था, जुनसुकै प्रकारको शासन व्यवस्थामा पनि शिक्षकलाई हेर्ने दृष्टिकोण, शिक्षा प्रणालीलाई हेर्ने दृष्टिकोण, अब सार्वजनिक अथवा सरकारी विद्यालयलाई उँभो लाउनुपर्छ अथवा यसलाई इन्हान्स गर्नुपर्छ, क्वालिटी इन्हान्स गर्नुपर्छ भन्ने कुरामा उहाँहरू अब नीतिगत रूपमा त लाग्नुभएको देखिन्छ होइन, अब ऐन नियमहरू बनाउने कुराहरूमा गर्नुभएको छ, तर त्यो चाहिँ वास्तवमा एक्सनमा चाहिँ त्यो सुधार चाहिँ खासै छैन क्या।
किन यस्तो हुन्छ होला? जस्तो हामीले सुन्ने गर्थ्यौँ राणा शासनमा पढ्ने लेख्नेको हात काट्दिने हात भाँचिने गर्ने भन्थे। अहिले हात काट्ने भाँच्ने त नहोला, तर मन भाँच्ने काम चाहिँ, शिक्षकहरूको मन भाँच्ने काम चाहिँ निरन्तर भइरहेछ। यस्तो किन हुन्छ सर?
हामीले पनि सुनेको अब राणा शासनकालमा विद्यालयहरू बन्द गर्ने, खोल्नै नदिने, खोले पनि सीमित मात्रामा खोल्ने, त्यो दरबारीहरूले मात्रै पढ्ने खालको कुराहरू सुनेका थियौँ हामीले, इतिहासमा पढ्न पाइन्छ के अरे अहिले पनि। अहिले त्यो खालकै परिस्थिति चाहिँ होइन, तर इन्डाइरेक्टली चाहिँ शिक्षालाई नियोजित नै गर्न, नियमन गर्ने प्रोपर छैन, नियोजन गर्ने अथवा लथालिङ्ग बनाउने, अस्तव्यस्त बनाउने, पूर्व सुनवाई नै नगर्ने, अब त्यसमा ध्यानै नदिने गरेको चाहिँ पाइन्छ। वास्तवमा कुनै प्रकारको ध्यानै छैन क्या, कुनै निकायमा नै छैन।
जस्तो मण्डेलाको भनाइ मलाई याद आयो, उनले कुनै पनि समाजलाई भत्काउनु छ भने पहिला त्यसो शिक्षा प्रणाली भत्काउनुपर्छ भन्ने गरिन्थ्यो।
हजुर,
के हाम्रो यो समाज भत्किँदै त छैन?
यो लक्षण चाहिँ त्यही खालकै लाग्छ मलाई चाहिँ व्यक्तिगत रूपमा। महासङ्घकै ठहर त यो होइन, तर शिक्षामा जुन दृष्टि दिनुपर्ने, जुन प्लान हुनुपर्ने, जुन चिन्तन हुनुपर्ने हो राज्यको, सङ्घीय सरकारको, अब तिन तहका सरकार छन् नि त, सङ्घीय सरकारको अब विश्वव्यापी रूपमा हेर्नुपर्दा पनि अधिकांश मुलुकमा सङ्घीय सरकारले नै शिक्षा प्रणालीलाई हेरेको छ। माध्यमिक तहकै शिक्षा पनि सङ्घीय सरकारले हेरेको छ।
अब केही देशमा प्रदेशले हेरेको छ, अब नेपाल मात्रै यस्तो देश हो जसमा एकल अधिकारको रूपमा चाहिँ हाम्रो विधानमै संविधानमै राखिदिएको छ, 72को संविधानमा स्थानीय तहलाई दिएको छ।
स्थानीय तहलाई
यो वास्तवमा यति बायसनेस छ, अब त्यो सीमा नै छैन। एउटा विद्यालयलाई सिद्ध्याउनको लागि, एउटा विद्यालयलाई उँभो लाग्न नदिनको लागि के के गर्न सकिन्छ हरकत, त्यो स्थानीय तहबाट निर्वाचित मान्छेहरूबाट भएका कुराहरू, व्यवस्थापन समितिमा आएका मान्छेहरूको हरकतहरू उदाहरणीय रूपमा देशभरि छ। देशभरि अन्याय अत्याचार भएको हुनाले त्यो 80को आन्दोलनमा हाम्रो शिक्षक साथीहरू ओहिरिनु भएको हो। 81-82मा पनि त्यो स्थानीय तहको ज्यादती खप्न नसकेर आउनुभएको हो। त्यो हाम्रो ठहर हो र त्यसमा भव्य राम्रा सम्झौताहरू भए। अब अविच्छिन्न उत्तराधिकारवाला संस्था हो राज्य भनेको। राज्यमा सरकार बदलिन सक्छ, तर विगत सरकारले गरेका सन्धि सम्झौताहरू चाहिँ कार्यान्वयन गर्नुपर्छ, अक्षरश पालना गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही मान्यता अनुसार हामीले प्रत्येक पटक आन्दोलन उठ्ने गरेको छ। 75को आन्दोलन, 78को, 80को, 81-82को सबै सम्झौताहरू यहाँहरूसँग उपलब्धै छ। अब 80मा भएको, असोजमा भएको 5 गतेको सम्झौता, त्यहाँ कति राम्रा कुराहरू छन्, त्यसले चाहिँ वास्तवमा सरकारी विद्यालयहरूलाई एकदमै माथि पुर्याउने, समग्र शिक्षा प्रणालीलाई नै राम्रो हुने खालका कुराहरू छन्। तिनै कुराहरूलाई सारांश रूपमा 9 बुँदेमा तपाईँको 82को चाहिँ वैशाख 17 गते 16 गते भएको सम्झौतामा पनि तिनै कुराहरू छन्। कुनै अगाडि कुनै पछाडि भएको होला, तिनै कुराहरू नै छन्। अब ती कुराहरू पुरा गर्दाखेरि राज्यलाई खासै ठुलो व्यवहार पनि हुन्न, तर पनि राज्य किन ध्यान दिँदैन? अब दुई तिहाईको सरकार त यो अहिलेको सरकारभन्दा अगाडिको पनि दुई तिहाईकै थियो नि, दुईवटा ठुला दल मिलेर बनेको दुई तिहाईको नजिकै सरकार थियो। उनीहरूले पनि वास्तवमा व्यवस्था नै गर्नुभयो, हामीलाई एकदमै थाङ्नामै सुताइदिनु भयो होइन। अब अहिलेको सरकारले पनि खासै सुनवाई गरेको छैन। अब महासङ्घलाई रिप्रेजेन्ट हुने गरी एकपटक दुईपटक बोलाए जस्तो लाग्छ, तर उहाँहरूसँग कुरा मात्रै हुन्छन्। अब सुझाव दिनुहोस् भन्नुहुन्छ, तर सुझावहरू एउटा पनि समावेश नभएको कुरा त हाम्रो अध्यक्षले पनि मिडियाहरूमा भनिराख्नु भएकै छ। अब हाम्रो त्यो तेस्रो राष्ट्रिय परिषदले गरेका निर्णयले चाहिँ हामी अब राज्यले पनि त्यसलाई अलिकति चेन्ज ल्याउने किसिमको महासङ्घलाई पुरै बन्द त गरेको छैन, महासङ्घलाई मान्यता दिएको छ, तर त्यसका अधिकारहरू कटौती गरेको छ। अब दुईजना कम्तीमा महासचिव र चाहिँ अध्यक्षले पाउनुहुन्थ्यो काज सुविधा, त्यो नदिने, स्कुलमा पढाउनै पर्ने, स्कुलमा हाजिर हुनै पर्ने भन्ने खालका कुरा छन् के। अनि दुई तिनवटा ठाउँमा प्रतिनिधित्व हुनेबाट वञ्चित गरेका छ।
हुन्छ, म यता आउँछु। म अहिले मैले बुझ्न खोजेको कुरा के हो भने शिक्षालाई देश विकासको पूर्वाधारको पनि पूर्वाधार भनिन्छ। यसमा ल राजनीतिक दलका कतिपय मान्छेहरूले शिक्षा बुझेनन् होला, तर हिजो शिक्षाको पृष्ठभूमिमै रहेका कतिपय टिचरहरू, शिक्षक आन्दोलनमा लागेका मान्छेहरू पनि शिक्षा मन्त्री भए, यिनीहरूले पनि किन नबुझेका होलान् शिक्षा?
अब यो त अब हाम्रो शिक्षा प्रणालीकै दोष पनि भन्न सकिन्छ, किनभने हामीले शिक्षा त्यो हामीले उत्पादन गरेका मान्छेहरूलाई त्यो कुरा बुझाउन सकेनौँ। हामी आम शिक्षकहरू त्यो बेलादेखिको जहिलेदेखि यहाँ शैक्षिक कार्यक्रमहरू सञ्चालन भयो, शिक्षण सिकाइहरू सुरु भयो, यो सिकाइ प्रक्रियामै कमजोरी होला एक नम्बर कुरा त। अर्को नम्बर कुरा भनेको चाहिँ अब त्यहाँ शिक्षकसँग डाइरेक्ट टचमा आउने भनेको यही शिक्षक महासङ्घ हो, शिक्षक सङ्घ सङ्गठनहरू हुन्, तिनीहरूलाई डिट्याच गर्ने गरी चाहिँ काम भयो। अर्थात् बिचौलियाहरूले त्यहाँसम्म पुग्नै दिएनन् के, त्यो कुरा बुझ्नुहुन्थ्यो होला सायद, अब बुझ्ने होला, उहाँहरूको क्षमता नभएको होइन, तर उहाँहरूसम्म पुग्ने हाम्रो उसलाई चाहिँ नि बाटै ब्लक भएको जस्तो लाग्छ मलाई। किन निरन्तर संवाद हुनुपर्ने चिज त यो महासङ्घ हो नि, किनभने यहाँ त 15 प्रकारका शिक्षक सङ्घ सङ्गठनहरू आबद्ध सम्बद्ध संस्थाहरूको यो त छाता सङ्गठन हो नि। यो त विधानले हाम्रो शिक्षा ऐन नियमावलीले चाहिँ सम्बोधन गरेको, एड्रेस गरेको, मान्यता दिएको, चिनेको संस्था त यही नै हो। तर सरकारले सबै सरकारवालाहरूसँग चाहिँ इन्टरटेन गर्ने नाममा विभिन्न नाममा मान्छेलाई पद र प्रतिष्ठा चाहिएको छ। अब विभिन्न खाले एनजिओ आइएनजिओले फन्डिङ गरेका छन्, त्यो कुराहरूको आधारमा स्थापना भएका सङ्घ संस्थाहरूसँग रात दिन इन्टरटेन गरेको देखिन्छ, न्युजहरूमा समाचार सुन्न पाइन्छ, तर महासङ्घको कुराहरू चाहिँ ओझेलमै परेको छ। अनि त्यो कुरा हामीले बुझाउने मौकै पाएको छैन भने कसरी बुझाउन सकिन्छ त?
हुन त एकजना शिक्षाविदले भन्नुहुन्थ्यो मलाई, जुनसुकै सरकार परिवर्तन भए पनि, शिक्षा मन्त्री परिवर्तन भए पनि त्यो मन्त्रालय चलाउने एउटा गिरोह छ अरे, त्यो कहिल्यै परिवर्तन हुँदैन भन्ने गर्नुहुन्थ्यो। तपाईँको 35-40 वर्षको शिक्षण अनुभवले र एउटा शिक्षकहरूको प्रतिनिधित्वको हिसाबले नि तपाईँलाई त्यस्तो लाग्छ बिचौलियाकै कारणले हाम्रो यो शिक्षा प्रणालीमा केही सुधार हुन नसकेको भन्ने लाग्छ?
मलाई त्यो सम एक्सटेन्ट त्यो हो जस्तो लाग्छ, किनभने म 35 वर्ष त यही कोटेश्वर सरस्वतीमै अध्यापन गरेको छु।
आहा।
अनि मैले सबै खाले प्राइभेट स्कुलहरू, अब टियुकै कलेजहरू पनि भयो, प्राइभेट कलेजहरू पनि सबै पढाउने अवसर पनि पाएको छु, अनि बोर्डिङ स्कुल पनि पढाएको भएर सबै खाले अनुभव छ मलाई। अब यहाँ मैले यसो हेर्दाखेरि त्यो रिफ्लेक्सन त हाम्रो सङ्घीय सरकारको अब केन्द्रीय रिफ्लेक्सन नै यसमा परेको हो कि जस्तो पनि लाग्छ। जस्तो 15 सालमा हामी इतिहास पढ्ने हो भने बीपी कोइरालाको मन्त्रीमण्डलमा माइनोट लेख्ने मान्छे नै मन्त्री परिषदका हुँदैनथे, फाल्टे मान्छे हुन्थे भन्ने सुन्नमा आउँछ नि। त्यो पछि बीपीले हटाउनु भयो भन्ने पनि सुनिन्छ। त्यही खालको प्रक्रिया हो कि जस्तो लाग्छ क्या। शिक्षा मन्त्री एउटा नाम गरेको हुन्छ, त्यहाँ काम गर्ने टिम चाहिँ के के हुन्छ के के हुन्छ, त्यहाँ चाहिँ अब वास्तवमा निड के हो त, वास्तवमा देशकै निड के हो त, शिक्षामा अहिलेको आवश्यकता के हो भन्ने कुरो आम सरकारवाला भनेको त अभिभावक हो नि मेन त, विद्यार्थी हो नि मेन त, शिक्षक हो नि मेन त, अनि त्यस्तै गरी नियमन गर्ने सङ्घ संस्थाहरू हुन्। यी सबैका कुराहरूलाई साँच्चै नजिकबाट बुझेर काम गरेको कुनै सरकारले पनि छैन। अहिलेसम्मको सरकारले छ जस्तै लाग्दैन, किनभने उहाँहरू हचुवाको भरमा अब ठुलो स्टार होटलहरूमा बसेर प्लान गर्ने अनि त्यसलाई कार्यान्वयन गर्ने, त्यो कुन देशको एनजिओले फन्डिङ गरेको कार्यक्रममै मात्रै कुद्ने जस्तो लाग्छ मलाई त। किनभने माटो सुहाउँदो त यिनीहरूले केही पनि ल्याएकै छैन नि, उहाँहरूले त्यो कुनै पनि गतिविधिहरू गरे जस्तो लाग्दैन क्या। जस्तो सानो कुरा चेन्ज गर्यो भने सानो एउटा कुराबाट नयाँ राम्रो काम सुरुवात गर्न सकिन्छ नि। जस्तो नियमन गर्ने कुरामा अब त्यत्रो चाहिँ नि बिनीहरू राखेको छ होइन, प्रत्येक पालिकाले बिनी भनेको छ होइन, शिक्षा अधिकारी भनेको छ, शिक्षा विभाग बनाइदिएको छ। तर उहाँहरू के गर्नुहुन्छ, त्यहाँ आरपी पनि बनाएको छ, अझ रिसर्च टिचर भनेर आरटी भन्छन् क्या अहिले, सब चिजहरू छन् त्यहाँ। अब हेड टिचरहरू पनि हुन्छन्, विद्यालय व्यवस्थापन समिति छ, सरकारवाला कति छन् हेर्नु त, तिनले के चाहिँ सरोकार राखे त, के चाहिँ काम गरे, त्यो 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 नै शङ्काको घेराभित्र छ क्या। उहाँहरूले आफ्नो स्वार्थ बाहेक केही पनि गर्नु भएन। उहाँहरू आफ्नो चाहिँ दुनो सोझाउने, भत्ता कहाँनिर बढी आउँछ, केबाट आउँछ भन्ने खालका कार्यक्रम बाहेक उहाँहरूले कार्यक्रम लन्चै गर्नु भएन क्या। अनि त्यो भएको हुनाले पनि जस्तो अब मोबाइलकै कुरा गरौँ न, एउटा डिभाइसको कुराले अहिले भनौँ न एक किसिमको इन्जाइटी छ नि, बच्चाहरू मान्छ, बुढाबुढी मान्छ, टिचर मान्छ, कर्मचारी मान्छ, टिकटक हालेको हालेको हालै अब चाहिँ मान्छेहरू चाहिँ त्यो बेइज्जत किसिमको छ। त्यति कुरा रोक्नलाई पनि अब संयन्त्र छैन क्या। यी हाजिरी भनेको छ, अनुहार देखाएर हाजिरी छ, टिकटक बनाउनु भ्याएका छन्, कक्षामै भ्याएका छन्, लाइब्रेरीमा भ्याएका छन्, सारा स्कुलको हरकत देखिया छ नि, हेड टिचरकै कोठामा चाहिँ टिकटक दिनैपछि हालिराखेका घटनाहरू पनि आएका छन्।
देखिएको छ।
अनि त्यति कुरा त नियमन गर्न नसक्ने निकाय अहिलेको जमानामा, आइटीको जमानामा अब महानगर कुनै पनि शिक्षा विभागमा बसिकन सबै स्कुललाई हेर्न सक्ने, मोनिटरिङ गर्न सक्ने डिभाइसहरू जडान गर्न सक्ने बेला हो नि त यो त, यो जमाना त त्यो हो नि। तर त्यति कुरा पनि गर्दैनन् क्या। अनि विद्यार्थीले चाहिँ मोबाइल बोक्यो, विद्यार्थीले यसो गर्यो भनेर हामीले गुनासो गर्नु, अनि रिजल्ट बिग्रियो भनेर गुनासो गर्नु बेकारको कुरा हो क्या। अब उहाँहरू न्युजमा आएको छ नि हिजो अस्ति, अब महिनाभरिको हाजिर 14 गते गरेको भन्ने एउटा न्युज हेर्नुभएको थिएँ, हेरेको थिएँ मैले पनि। कर्मचारीको हालत त्यो छ होइन। अब स्कुलतिर पनि के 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 त्यस्ता घटनाहरू सबै स्कुलतिर घटिराखेकै हुन्छन्। अब नआएको बेला पनि हाजिर गर्ने कुराहरू, अब त्यसलाई प्रमाणित गर्ने हेडमास्टर, त्यसपछि बिनी त्यसलाई चाहिँ ओके गर्ने होइन, अनि त्यसअनुसारको सुविधाहरू उपलब्ध गराउने काम दुनियाँभरि भएको छ नि। अनि त्यो हेर्ने कसले हेर्नुपर्ने हो त्यही मान्छे त्यसमा संलग्न छ क्या। अनि कसरी सुधार हुन्छ? सुधार हुँदैन। यो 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 प्रकारले सुधार हुँदैन। के छ कमजोरी भन्ने नै फाइन्डिङ छैन। कमजोरी थाहा पाउनु पऱ्यो नि पहिला त। अनि त्यो थाहा पाउनुको लागि चाहिँ रुटमै जानुपर्छ क्या। विद्यार्थीसँग सुन्नु पऱ्यो नि। विद्यार्थीको कुरा सुनेको छ यो सरकारले? कुनै पनि सरकारले विद्यार्थीको कुरा सुन्दैन क्या। तिमी राजनीति गरेको मात्रै भन्छ, शिक्षकको कुरा सुनेको छ? छैन। तिमीहरू झोलै भएको मात्रै भनेको छ। त्यहाँभित्र कति पीडाहरू छ, कति अप्ठ्याराहरू छ, कति पैसामा काम गर्नुभएको छ उहाँहरू, त्यस्ता कुराहरू के गर्यो भने राम्रो हुन्छ। विदेशी अनुभवहरूलाई पनि सेयरिङ गर्न सकिन्छ नि, त्यो कुरा अनुभव गरेर आउन सकिन्छ नि। पहिला पृथ्वीनारायण शाहकै पालामा पनि सिप सिक्न पठाउने र यहाँ उद्योग धन्दा खोल्ने भन्ने थिएन। अनि हामीहरू चाहिँ के चाहिँ छ त क्या, छ चाहिँ के, केही पनि छैन। भएकोलाई भत्काउने बाहेक
हामीसँग सर्टिफिकेट मात्र छ, सिप छैन।
भएको कुरालाई भत्काउनलाई कसरी सकिन्छ अनि कसलाई के आरोप लगाएर कसरी दुःख दिन सकिन्छ भन्ने बाहेक मैले त केही पनि देखाएको छैन।
तपाईँले यो खालको विकृति छ, यो सुझावहरू मन्त्रीहरूलाई अथवा सम्बन्धित निकायलाई यी सुझावहरू दिनुहुन्न कि तपाईँहरूको सुझावको नि सुनवाई हुँदैन?
त्यो सुझाव दिनको लागि त त्यही त भेट्न पऱ्यो नि पहिला। हाम्रो महासङ्घले त कतिपटक प्रयत्न गर्दाखेरि बल्ल बल्ल एकपटक दुईपटक भेट पाएको सुनिन्छ, तर मिडियाहरूमा त आउँछ एउटा फलाना संस्थाले भेट्यो अरे, सरकारवाला तिनीहरू पो भयो त। अब त नयाँ नयाँ संस्था जसलाई कुनै कुनै एनजिओहरूले विदेशीहरूले फन्डिङ गरेको छ, तिनीहरूले सानातिना कार्यक्रम गरेर खर्च पनि गर्न सक्छन्, हो त्यहीँ रमाएको छ सरकार। यो सरकार पनि त्यसैमा त्यस्तै कुरामा रमाएको त छ नि। अनि त्यसले गर्दाखेरि ती मान्छेहरूको अब आवाजहरू सुन्छ, ती मानिसको न्युजहरू आउँछ बाहिर। तर महासङ्घलाई चाहिँ उसले कर्नर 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 गरिरहेको छ होइन। महासङ्घ अब यसमा कमी कमजोरी छ भने सुधार्नुपर्छ, यसरी गर, यसरी यसरी जानुपर्छ भन्ने कुरा संवाद त हुनु पऱ्यो नि त। अब त्यो कुराहरू केही पनि नगर्ने अनि कर्नर लाउने, बन्द गर्ने, ब्यान्ड गर्ने, यो अहिलेको जमाना ब्यान्ड गर्ने होइन क्या, कसैले पनि निरङ्कुशता लाद्न सक्दैन क्या।
म यही प्रसङ्गमा आउँदैछु। जस्तो अब हुन त म अहिले शिक्षक महासङ्घको उपाध्यक्षसँग कुरा गर्दैछु, सरकारले त खारेज भन्छ, के तपाईँहरूको संस्थाहरू विद्यार्थी शिक्षकहरूका सङ्घ सङ्गठनहरू खारेज भए हुन् र?
हाम्रो चाहिँ गरेको छैन। अब शिक्षक सङ्घ सङ्गठनहरू कुनै पनि खारेज भएको छैन।
हजुर।
कर्मचारीको चाहिँ भयो भने सुन्नमा आएको छ। अब त्यसमा पनि के मुद्दा मामिलाहरू चलिरहेको छ, रिभाइभ हुने क्रममा पनि छन् कतिपय, विद्यार्थी सङ्गठन पनि त्यस्तै खालको कुरा सुनिएको छ। तर जस यो सङ्घ सङ्गठनहरू पञ्चायतकालमा पनि सङ्घ सङ्गठनहरू जीवित राखेका हामी नेपाली विद्यार्थी, नेपाली शिक्षक, नेपाली समुदायहरूले अब यो अहिलेको यस्तो डेमोक्रेसी, यो त सङ्घीय गणतन्त्रमा चाहिँ अब सङ्घ सङ्गठनका त्यो संवैधानिक अधिकारहरू हनन हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसलाई व्यवस्थित गर्नुपर्छ। अप्ठ्यारो छ भने त्यहाँ कमी कमजोरी भएको छ भने कारवाही गर्नुपर्छ। त्यो गर्न कसले रोकेको छ? महासङ्घले कुनै पनि एउटा टिचरले पोलिटिक्स गर्यो ल, झोला बोकेर हिँड्यो, झन्डा बोकेर हिँड्यो, हो त्यसलाई कारवाही राज्यले गर्दाखेरि स्पष्टीकरण लिँदाखेरि खबरदार त्यो महासङ्घको मान्छे त्यसलाई गर्न हुन्न भनेको छ त? अहिलेसम्म भनेको छ? छैन नि, भन्दा पनि भन्दैन। किनभने हामी पनि त विधानमा बाँधिएका छौँ नि, हामी ऐनमा बाँधिएका छौँ नि, हामीले त्यो गर्न हुँदैन, यो गर्न हुन्छ भन्ने कुरा हामीलाई सब थाहा छ नि। अनि त्यस कारणले अब त्यो चाहिँ सबै एकदम गलत भाष्य चाहिँ निर्माण गरेर अनि त्यही अनुसार चाहिँ समाजलाई बेकुफ बनाउने, समाजलाई चाहिँ केही बुझेको छैन समाजले, समाजका जनताले केही पनि बुझेको छैन, मात्र हामीले बुझेका छौँ भन्ने खालको चाहिँ धारणा प्रत्येक सरकारमा छ क्या, प्रत्येक सरकारमा। यो मात्रै होइन, योभन्दा अघिल्लो सरकारहरूले पनि शिक्षकलाई हेर्ने दृष्टिकोण साह्रै खराब चाहिँ दृष्टिकोण, बेमतलब, मतलबै नगरेको अवस्था हो क्या। नत्र भने सामान्य कुराहरू क्या, एक रुपियाँ नि खर्च नलाग्ने हामी शिक्षकहरूलाई चाहिँ मर्यादा क्रममा राख्दाखेरि तिनको के जान्थ्यो, खर्च लाग्छ त्यहाँ?
लाग्दैन।
अनि त्यो नराख्दाखेरिमा हामी अपमानित भयौँ भनेर हामीले गुनासो गरिराखेको कुरा त सुन्नु पर्दैन राज्यले। यो राज्य त अभिभावक हो नि त, शिक्षकका कुरा नसुन्ने पनि राज्य हुन्छ। त्यस कारणले अहिलेको सरकारले पनि अब खासमा पहिला ऐन ल्याउनु पर्ने हो, ऐन अनुसार त्यसलाई कार्यान्वयन गर्ने गरी नियमावली ल्याउनु पर्ने हो।
55 वर्ष भयो त शिक्षा ऐन नआएकै।
त्यही त, अब 28को ऐनमा छौँ हामी, हाम्रो हालत त्यो छ। अब यहाँ चेन्ज नचाहेको पनि होइन, नजान्ने पनि होइन, विद्वानहरूको चाहिँ अहिले छ क्यार प्रतिनिधित्व राज्यमा होइन। तर अब खै यी विद्वानहरूको काम गराइ हेर्दाखेरि चाहिँ खासै पारा आउँछ जस्तो छैन।
जस्तो कर्मचारीले अथवा अरू सङ्घ संस्थाहरूले आन्दोलन गर्छन्, माग सुनवाई हुन्छ। प्राइभेट संस्थाले नै आन्दोलन गरे, उहाँहरूका माग त्यो शिक्षा कर फिर्ता भयो। कर्मचारीहरू, करारका कर्मचारीहरूले सिंहदरबारमा प्रधानमन्त्री कार्यालयमै आन्दोलन गरे, उनीहरूको माग सुनवाई भयो। तर शिक्षकहरूले पटक पटक आन्दोलन गरेका छन्, उनीहरूको माग सुनवाई हुँदैन। यसमा के तपाईँहरूको कमजोरी हो कि के शिक्षक आन्दोलनको कमजोरी हो कि किन यस्तो भइरहेछ?
अब हामीले कुनै पनि कुरालाई बाधा अडचन पर्ने गरी, तोडफोड हुने गरी अथवा विघ्न हुने गरी काम गरेनौँ क्या, त्यो कारणले पनि हामीलाई नसुनेको हुनसक्छ। अनि उहाँहरूले गरेको आन्दोलनहरू जस्तो सिंहदरबारभित्र भएका आन्दोलनहरू चाहिँ तत्काल अस्थायी प्रकृतिकालाई सबैलाई खारेज गर्न खोजेको थियो क्या राज्यले। त्यो चाहिँ उनीहरूले चाहिँ नि ठेक्कामा दिन खोजेको थियो भन्ने खालको उहाँहरूको आरोप छ कर्मचारीको। त्यसरी ठेक्कामा नदे होइन, अब अस्थायीलाई व्यवस्थित गर मात्रै भन्ने कुरा थियो, त्यसमा चाहिँ ब्याक आएको छ क्यारे सरकार। अब हाम्रा कुराहरू चाहिँ धेरै धेरै प्रकारका छन् नि, त्यो एउटा प्रकारको भयो त्यो आन्दोलन, त्यो करारमा राखेका साथीहरूलाई चाहिँ ब्याक फायर नगर अनि त्यो चाहिँ ठेक्काबाट अथवा त्यो आउटसोर्सिङबाट लिने भन्ने छ नि, त्यो नगर भन्ने खालको कुरा छ। अब लोकसेवाबाटै आयोगबाटै लिने खालको कुराहरूमा जान्छ होला सरकार, त्यो व्यवस्थित गर्ने हो, निषेध गर्न सकिन्न। हाम्रा चाहिँ फेरि सबै खाले त्यो गिजोलिएकै मागहरू छन्, धेरै प्रकारका मागहरू छन्। अब मुख्यतः 9वटै हो, 9वटा मध्ये पनि त्यही सबै शिक्षक कर्मचारीलाई एउटा स्थायित्वमा लाने कुराहरू छ। न्यून पारिश्रमिक प्राप्तहरूलाई चाहिँ अब एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त कम्तीमा एटलिस्ट त्यो खालको महँगी सबै कुरालाई विचार गरिकन त्यो चाहिँ हुनुपर्छ भन्ने खालको कुरा छ। अहिलेको बजेटले पनि तिनवटा प्रकारका शिक्षक कर्मचारीलाई त उसले छोएकै छैन नि, जस्तो अब इसिडीलाई छोएको छैन, तपाईँको विद्यालय कर्मचारी विद्यालयको लेखापाललाई छोएको छैन, त्यो अन्याय भएको छ, बहुत अन्याय भएको छ।
कर्मचारी।
अब यो राज्यले जानी जानी हो वा भुलवश हो, सच्याउँछ भन्ने कुरा आशा पनि छ। तर उहाँहरूले सुनवाई चाहिँ त्यति गरे जस्तो लाग्दैन क्या मलाई। अनेक प्रकारका सङ्घ संस्थाहरूसँग उहाँहरूको उठबस हेर्दाखेरि उहाँहरूको काम कार्य गराइ पनि अहिले पहिलाको जस्तै सेम टु सेम छ। विभिन्न नाम गरेका सङ्घ संस्था खोलेका छन्, एनजिओ आइएनजिओले फन्डिङ गरेका छन्, अनि उनीहरूसँग रमाउन सरकारलाई मजा पनि भएको छ, खर्च पनि हुँदैन होइन। हामीलाई वार्तामा बोलाउँदाखेरि त चिया खुवाउनु पऱ्यो भने उहाँहरूले खुवाउनु पर्ने होला, हामी त फन्डिङ गर्न सक्दैनौँ, हामी त लोनमा छौँ होइन। त्यस्तो अवस्था छ।
जस्तो हाम्रो शिक्षा सुधारको निम्ति हामीले प्रशासनिक रूपमा मात्रै सुधार गर्नुपर्ने हो कि नीतिगत रूपमा पनि अब पाठ्यक्रम सुधार गर्नुपर्ने हो कि के के छ सुधार गर्नुपर्ने? त्यस्ता कुराहरू
सुधारका पाटाहरू त भनेर साध्यै छैन, यो धेरै चिज छ।
धेरै छन्।
प्रशासनिक सुधार मात्रै गरिदिँदाखेरि पनि धेरै चेन्ज आउँछ। आउनु चाहिँ प्रशासनिक सुधार गर्नको लागि प्रशासन कसरी चलाउने भन्ने कुरामा अहिलेको चाहिँ त्यो नियमावली संशोधित नियमावली जो आएको छ नि, त्यसले चाहिँ हेडमास्टरलाई नै कमजोर गराइदिएको छ। हेडमास्टरलाई कुनै पनि बेलामा शिक्षा विभागको, महानगरको भनौँ न नगरको शिक्षा विभागको अथवा पालिकाको शिक्षा विभागको प्रमुखले हटाउन सक्नेछ भन्ने खालको आएको छ। अब पहिला अलिकति पद्धतिगत थियो, त्यसमा पनि उनीहरूको चाहिँ एक किसिमको निरङ्कुश टाइपकै छ क्या त्यो। अनि विद्यालय व्यवस्थापन समितिका कुराहरूलाई पनि अलिकति सङ्कुचन गरेको छ। यो नियमावली चेन्ज गर्नुभयो के का लागि गरे हो भन्ने मैले चाहिँ अहिलेसम्म त्यो कुरो बुझेको छैन। कमसेकम पहिला ऐन ल्याउनु पर्ने, ऐन धेरै ढिला भयो क्या। अनि ऐन ल्याइसकेपछि त्यसको 3 वर्षभित्रमा नियमावली ल्याउने भन्ने चाहिँ संविधानमै व्यवस्था छ है। हाम्रा सरकारहरू धेरै विद्वानहरू छन् त, अब उहाँहरूले त्यसलाई के बुझ्या हो, ठ्याक्कै उल्टो बाटो गइरहेको छ।
अब विशेष गरी तपाईँले लामो समय सामुदायिक विद्यालयमै बिताउनु भयो।
हजुर,
यो सामुदायिक विद्यालय सुधारको निम्ति यो विद्यालय शिक्षा ऐनसँग मात्र जोडिएको छ कि अरू कुराहरू पनि छन् यसको सुधारको लागि?
मेन कुरा त ऐन नै हो नि। ऐनमा टेकेर, ऐनमा आधारित भएर हामीले नियमावलीहरू बनाएर अनि त्यसअनुसार कार्यान्वयन गर्दै गयो भने र बेला बेलामा संशोधन गर्दै गयो भने त्यो कुरा बन्छ क्या। जस्तो अब विद्यालय ऐनमै भएका कुराहरू, पहिलाकै नियमावलीमा भएका कुराहरू सबै कार्यान्वयन त के भइरहेछ, केही पनि भएको छैन नि। सामान्यतया काम चलाउ प्रकारकै छ नि, तदर्थ टाइपकै छ क्या। त्यो पहिलाकै 28 सालकै ऐन र नियमावलीका कुरा पनि तदर्थ टाइपले नै चलेको छ। त्यस्तो विघ्न त्यो अक्षरस पालना भएको भए त्यो पनि नराम्रो केही पनि छैन नि।
किन होला यो शिक्षामा सुशासन ल्याउन नखोज्नको कारण चाहिँ के हो शासकहरूले?
अब मैले बुझे चाहिँ कस्तो भने अब कमसेकम यो एउटा मोडल पनि हो। अब विश्व एजुकेसनल सेक्टरमा हामीले हेऱ्यो भने त्यतातिर पनि त्यो खालको कुराहरू हुन्छ। जस्तो शैक्षिक क्षेत्रकै मान्छेहरू एकपटक पञ्चायतले पनि ट्राई चाहिँ गरेको थियो, शिक्षकहरू मध्येबाटै होइन, हेडसरहरूबाटै मध्येबाटै चाहिँ शिक्षा अधिकारीहरू बनाउने प्रचलन पनि थियो नि त। अब जस्तो त्रिभुवन विश्वविद्यालयमा प्रोफेसरहरूबाटै त्यो पदाधिकारीहरू बन्ने होइन, त्यहाँ पनि अब विभिन्न कारणले त्यो फङ्सनिङ गर्न पाएनन् होला होइन, त्यहाँ पनि पोलिटिकल हस्तक्षेपहरू भयो होला। राज्यले गर्छ नि, राज्यले त्यो सबै चिजहरू त्यो घुसपेट गराउने के के गराउने राज्यले गर्ने त हो नि। अनि त्यहाँ फुल्ली राम्रो काम गर्न सक्नु भएन होला। यद्यपि संसारको ठुलो विश्वविद्यालयमा पर्छ त्रिभुवन विश्वविद्यालय होइन, धेरै विद्यार्थी भएको। अब त्यस्तै गरी यो शिक्षा क्षेत्रलाई पनि एक किसिमको त्यो खालको स्वायत्तता शिक्षकहरूबाटै चाहिँ त्यो शिक्षक सेवा आयोगमा चाहिँ नि राख्ने नोमिनल प्रोभिजन त छ अहिले। त्यो सेकेन्ड क्लाससम्म भएका मान्छेले त्यो मेम्बरमा लड्न पाउँछन् क्या, सर्ट लिस्टमा अहिले पनि प्रक्रिया चलाएको छ के अरे पाउँछन्। तर त्यहाँको अध्यक्ष नै हुने, त्यहाँको पदाधिकारी नै हुने, अनि त्यसपछि शिक्षा अधिकारी नै हुने, शिक्षा विभागको प्रमुखै हुने, समन्वय प्रमुख हुने र प्रदेश सरकार स्तरको शिक्षा हेर्ने चाहिँ प्रमुख हुने, शिक्षकबाटै लाने, त्यसरी त्यसलाई विकास गर्दै लगियो भने त्यसले चाहिँ वास्तवमा शिक्षा बुझेको हुन्छ जस्तो लाग्छ क्या। शिक्षाका कर्मचारी अब आयोग पास गरेर आएका मान्छेले मात्रै चाहिँ शिक्षामा को मर्म बुझ्छ जस्तो मलाई लाग्दैन, किनभने यो त अभ्यास त लामो गऱ्यौँ नि हामीले होइन। अब शिक्षाकै कर्मचारीले सबै चिज गर्ने गरी अब फर्स्ट क्लासै हेडमास्टर भयो भने पनि अब त्यो सातौँ तहले त्यो आइडेन्टिटी कार्डमा साइन गरिरहेको हुन्छ नि, कर्मचारीले साइन गर्ने, त्यो अलिक केही पारा मिलेको छैन क्या त्यो। अनि त्यो खालका कुराहरू त्यो त्यसरी अगाडि बढ्ने गरी चाहिँ राज्य जानुपर्ने हो। अब यो सरकारलाई कसले त्यो कुरा भन्ने हो र है। अब हाम्रा कुरा सुन्दैनन् के अरे, महासङ्घलाई बोलाउँदाखेरि पनि अब तपाईँ फलाना फलाना आउनुहोस् भन्छन् क्या अरे, त्यस्तो खालको छ प्रक्रिया होइन। अब काठमाडौँका उपत्यकाका हेडसरहरूसँग बसेको पनि देखिन्छ, कहिले कहिले पान भन्ने संस्थासँग, कहिले को समाजसँग, कहिले कोसँग सरकारसँग बसेको नराम्रो होइन, तर महासङ्घ मार्फत सबै कुराहरू हुनुपर्ने हो। महासङ्घ थ्रु कुराहरू चाहिँ एकुमुलेटेड गरेर अब एकीकृत रूपमा उहाँहरूले बुझ्नुपर्ने हो, सुन्नुपर्ने हो जस्तो लाग्छ क्या। किनभने यस्तो ठुलो संस्था ऐनले मान्यता दिएको, अब ऐनले मान्यता काहीँ केही नदिएकाहरूसँग चाहिँ उठबस भयङ्कर छ क्या। यो अहिलेको सरकारको जेनजी सरकार होइन, जेनजीले स्थापना गरेको सरकार,
यो नयाँ पुस्ताले नै शिक्षामा खासै सुधार गर्ला जस्तो आशा जगाउन सकेन।
आशा खासै जागेको छैन, त्यो पारै छैन क्या, त्यो केमा अल्मल्लीको केमा अल्मल्लीको थाहा छैन। अब कर लगाएको छ कि केमा लगाएको छ भनौँ न, अब त्यो बिजुली बत्तीमा त्यस्तो कर लगाइदिएछ, स्वास्थ्यमा कर लगाइदिएछ, जहाँ जहाँ सुविधा र छुट दिनुपर्ने छ त्यो छैन क्या। अनि अहिले कमसेकम महानगरले, हाम्रो काठमाडौँ महानगरले गरे जस्तो 10% त्यो स्कलरसिपहरूले चाहिँ अलिकति राम्रो रौनक चाहिँ ल्याएको थियो, तर देशभरि त्यो छैन। पहिला पहिला त अब शिक्षाका कर्मचारीहरूले चिने जानेका ठुला बडाका छोराछोरीलाई नै निःशुल्क प्राइभेटमा नै पढाउने व्यवस्था त थियो नि, त्यो पारदर्शी थिएन, त्यो पारदर्शी गर भनेको छ अहिले, त्यो उनीहरू मानेका छैनन्, त्यहाँभित्र बार्गेनिङ चलिरहेको होला।
थिएन।
अब त्यो खालको कुरा हो यो। वास्तवमा यो मिलेमतोमा कम्प्रोमाइजिङमा देश चल्यो भने खासै अब शासन व्यवस्था त्यति चुस्त, शैक्षिक जगत चाहिँ त्यति उन्नत खालको अब क्वालिटी इन्हान्स हुने खालको इन्भाइरोमेन्ट बन्छ जस्तो मलाई चाहिँ लागेको छैन।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ।
हजुर।
तपाईँहरूमाथि नै एउटा आरोप के लाग्ने गर्छ भने शिक्षकहरूले आफ्ना माग र आफ्ना सुविधाहरूका बारेलाई मात्र अगाडि बढाउनु भयो, शैक्षिक मुद्दा कम गर्नुभयो, अलिकति राजनीतिक मुद्दा र आफ्नो सेवा सुविधालाई बढी प्राथमिकता दिनुभयो भन्ने आरोप लाग्छ शिक्षक महासङ्घप्रति। के भन्नुहुन्छ यसबारे?
होइन, न्यूनतम पारिश्रमिकदेखि लिएर सुविधाका कुराहरू, तालिमका कुराहरू त्यो पुरा नहुँदासम्म अनि शैक्षिक क्षेत्रमा त्यो स्मुथली काम हुने वातावरणै बन्दैन। त्यसकारणले त्यो मुद्दालाई प्रायोरिटीमा राखेको हो। अनि गुणस्तर कायम राख्ने कुरा त हाम्रो एक नम्बरमै हो नि। गुणस्तर कायम राख्नको लागि तालिम चाहियो, गुणस्तर कायम राख्नको लागि इन्फ्रास्ट्रक्चर चाहिँ वेल म्यानेज हुनु पर्यो। अनि अनुगमनको पाटो हाम्रो अघि मैले भने नि, अनुगमनको पाटो चाहिँ नाम मात्रको छ, विभिन्न छन् निकायहरू, तर तिनले काम गरेका छन्, नन फङ्सनिङै भन्न मिल्छ त्यो वास्तवमा। उही कागजी भनौँ न, अब त्यो चाहिँ डिजुरे चाहिँ ठिकै छ होइन, डिफ्याक्टो चाहिँ वास्तवमा छैन नै क्या।
कागजमा देखाउने मात्र। फेरि सरकारी विद्यालयमा भवन राम्रो छ, शिक्षकहरू पनि सेवा आयोग पास गरेर आउनु भएको छ, विद्यार्थी सङ्ख्या घट्दै गएको छ, पढाइ हुँदैन भन्ने आरोप पनि लाग्ने गर्छ नि।
त्यो पनि केही मात्रामा होला, किनभने यहाँ विभिन्न प्रकारका छौँ नि त हामी शिक्षकहरू। अब 48 सालमा स्वतः थायवाला पनि छौँ होइन, अब हरेक प्रकारबाट आएका मान्छेहरू छन्। अब 60 सालमा त्यो आयोग पास गरेर आएकाहरू पनि छौँ, 63मा आयोग पास गरेका 50%वाला छौँ, 75 सालमा 75%वाला छौँ।
छौँ, हो।
राहत त्यो 45,000 शिक्षकहरू हुनुहुन्छ।
18 थरीका त शिक्षकै छौँ।
अनिखेर त्यो साबिक उच्च मावि भनेर त्यत्रो दरबन्दी क्रिएट गर्यो, त्यत्तिकै रिटायर हुनुभएको छ साथीहरू होइन। त्यो अब मावि उच्च मावि सर भनेको सेकेन्ड क्लास सिधै दिने गरी पहिला ल्यायो, अनि अहिले चाहिँ चल्ने बनाएको छ। धेरै प्रकारका छौँ। अब त्यो हामी व्यवस्थितै छैनौँ क्या। अब त्यो व्यवस्थित नभएको बनाउने राज्यले हो, अनि व्यवस्थित बनाएर अनि तिनलाई चाहिँ तालिम दिएर काम दिएर काम गरे गरेन हेरेर अनि गरेन भने सुधार गरेर थप इन्सेन्टिभ दिएर हुन्छ कि अथवा चाहिँ भनौँ न एक किसिमको मनोविमर्श गरेर हुन्छ, हेपी बनाउनु, टिचरलाई खुसी बनाउने मुडमा चाहिँ राज्य जानुपर्छ क्या। कर्मचारी र शिक्षकलाई खुसी बनाउने कुरामा गएन भने यो अघि तपाईँले भनेका कुराहरूमा त्यो बढोत्तरी हुन्छ, त्यो क्वालिटी पनि इन्हान्स हुन नहुन सक्छ, विद्यार्थी सङ्ख्या नि घट्न सक्छ। अब राज्यसँग साँच्चै भन्ने हो भने यो डाटा नै छैन भन्ने लाग्छ मलाई त, किनभने यो 32,000 स्कुलहरू छ भन्थे, 29,000 भन्दैछन्, त्यसमध्ये पनि 100जनाभन्दा कम विद्यार्थी भएको स्कुलै 15-16 हजार छन् भन्ने कुरा छ। अनि यो हिसाबले सबै गर्दाखेरि त नाजुक अवस्था छ। अब यो कुरामा चिन्तन कसैलाई पनि छैन।
हस् त, महत्त्वपूर्ण संवाद र समयको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you sir.
शिक्षा कुनै एक व्यक्तिको मात्र मुद्दा होइन, यो तपाईँको पनि मुद्दा हो, मेरो पनि मुद्दा हो, तपाईँ हाम्रो घर घरको मुद्दा हो। त्यसैले शिक्षा सम्बन्धी हाम्रो यो चिरफार निरन्तर जारी रहने नै छ। आजको लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।